नमस्कार। जसले जगायो यो मनलाई उसैले सजायो जीवनलाई। मान्छेहरू कोही मृत्यु भइरहेको छ कसैको भने भन्ने गर्छन् बिचरा मरेछ, तर वास्तवमा आफै बिचराको लाइनमा बसिरहेको छ ऊ, तर पनि अरूलाई बिचरा भन्छ। र मर्ने कुरा गर्यो भनेदेखि यस्तो मर्ने कुरा नगर्नुहोस् न भन्छन् हेर्नुहोस्। र तपाईँलाई मृत्युदेखि मान्छे टाढा भाग्न चाहन्छ, तर मान्छे जानी नजानी मृत्युको नजिकै पुगिरहेको छ। यो संसारमा आएका प्रत्येक चिजहरू अस्थिर छन् र नश्वर छन्। तपाईँ हेर्नुहोस्, यो देखिरहनु भएको ढुङ्गा, यो पनि कुनै युगमा कुनै मिलियन वर्ष अगाडि बनेको थियो र यो पनि नाश भएर जान्छ। त्यस्तै तपाईँले देखिरहनु भएको समुद्र, यो पनि अर्को फर्म भएर जान्छ। तपाईँले देखिरहनु भएको सूर्य, त्यो सूर्य पनि एकचोटि उदाउँछ, त्यसपछि अस्ताउँछ। र यसले भनिरहेको छ कि तपाईँ पनि हरेक पटक मर्नुहुन्छ र जन्मनु पनि हुन्छ र संसारमा आएका सबै कुराहरू अस्थिर छन्, नश्वर छन्। यही कुरालाई हामीले नजान्दा मान्छे अभिमान बोकेर हिँड्छ, घमण्ड बोकेर हिँड्छ। वास्तवमा उसले जुन अभिमान बोकेको छ त्यो अभिमानको बखत मैले एक दिन मर्नुपर्छ, मैले सकिनुपर्छ। कुनै पद प्राप्ति गर्दा उसले यति मात्रै जाने पुग्छ, हरेक सुरुवातसँगै अन्त्य गाँसिएर आउँछ र यसको पनि अन्त्य हुन्छ भनेर हरेक जन्मसँगै मृत्यु गाँसिएर आउँछ। मात्र यो पृथ्वीको सत्यलाई, यो संसारको सत्यलाई हामीले थोरै मात्र मनन गर्ने हो भने मान्छे अत्यन्त सुखी हुन्छ। त्यसैले अष्टावक्रले सधैँ अर्ती उपदेश दिँदा राजा जनकलाई भन्ने गर्थे, मृत्युको सतत याद गर। जसले मृत्युको सतत याद गर्यो वास्तवमा जीवन उसैले जियो। तब कि उसले जान्दछ म यस संसारमा आएको कारण, म जानुपर्छ भन्ने कारण। जब मान्छे बेहोसीमा हिँड्छ, ऊ सधैँभरि यहीँ रहन्छु भन्ठान्छ, तब उसबाट अनेक तरहका पापहरू हुन्छन्, अन्याय हुन्छ, अत्याचार हुन्छ, भ्रष्टाचार हुन्छ र कैयन अपत्यारिला घटनाहरू हुन्छन्। हो, मान्छेलाई सबक सिकाउने र मान्छेलाई एउटा नयाँ प्रसङ्गमा लिएर जाने औषधि भनेको मृत्यु हो। त्यसैले तपाईँ पनि यो देखिरहनु भएको छ भने यो मृत्युलाई याद गर्नुहोस्। म बसिरहेको ढुङ्गा, खोला, पानी, बालुवा यी सबै नश्वर हुन् र तपाईँ र म पनि नश्वर हौँ र अबको 50 वर्षपछि, 100 वर्षपछि हामी रहने छैनौँ। मात्र यति सम्झ्यौँ, सकेसम्म यो संसारमा सबैलाई राम्रो गरौँ, नसके कसैको पनि नराम्रो नगरौँ। सके सबैलाई हामीले धर्मको दियो जलाउन सिकाउँ, नसके कसैको पनि मन नजलाउँ। मुस्कान दिँदै हिँड्नुहोस्। तपाईँले कसैको राम्रो गर्न सक्नु भएन भने नराम्रो नगरिदिनुहोस्, कसैको राम्रो बोल्न सक्नु भएन भने नराम्रो नबोल्नुहोस्। यति गरियौँ भने हामी बाँचिरहेको क्षण पल पलमा हामीले सुखको अनुभूति गर्न सक्छौँ। हवस् त, नमस्कार।